हजुर सम्पूर्णमा दर्शक नमस्ते। विश्व महिला दिवसको पनि संसारभरिमा रहने सम्पूर्ण महिला वर्गमा हार्दिक नमन, उहाँहरूलाई शुभकामना छ। गुल्मी सेवा समाजको छैटौँ अधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण कार्य समितिको शपथ ग्रहण तथा निर्वर्तमान कार्य समितिको विदाईको साथमा यहाँ महिला दिदीबहिनीहरूको लागि पनि केही वाचन प्रक्रिया राखिएको थियो। के कस्तो वाचन गर्नुभएको छ दिदीबहिनीहरूले, पूरा भिडियो हेरेर मनोरञ्जन लिनुहोला है त।
वर्तमान उपाध्यक्षज्यूहरू, सबै सल्लाहकारज्यूहरू, सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरू, म यस विशेषमा धेरै समय छैन, म नारीकै बारेमा बोल्न चाहन्छु ल।
धन्यवाद।
अनि हामी नारी कति महान छौँ, हामी नारी घरमा नारी नभएको चुलै सुन्नु, सबै कुरा सुन्नु, तर हामी नारी 33% छुट बन्छ। हामी गाविसमा जाऊँ बाबा खोज्छ, मेरा बच्चा गाविसमा गए त कसको छोरो कसको नाति कसको के खोज्छ। हामी छोरी थियौँ, बुहारी आयौँ, बुहारीबाट हजुरआमा पनि भएँ म व्यक्तिगत। फेरि पनि हामी नारीमा यति विश्वास छैन कि मेरो गाउँपालिका गयो भने तेरो श्रीमान को हो, तेरो बाबा को हो भन्छ एउटा नागरिकताको लागि मेरो बच्चा गयो भने। यो स्थितिमा म नारी गएर त्यहाँ उभिँदाखेरि पनि म अधिकारको तर्फबाट मेरो बच्चाहरूलाई त्यसबाट वञ्चित नहोस् भन्न चाहन्छु। मेरो बाबा हो नहो, तर बाबाले गर्ने कर्तव्य मम्मीले पनि गर्न सक्छ र म पनि एउटा महान सोच्छु कि परदेशमा आएर मेरो बच्चालाई सकेको पढाएर खुवाएर फेर पालेकै छु। श्रीमानले पनि गर्नुभएको छ आफ्नो कोसिस अनुसारको। म छैन गाउँमा, मेरो केही मान्यता हुँदैन, बाबा हुनुहुन्न गाउँमा, बच्चाहरूलाई गाउँपालिकामा जाइन्छ, बाबा किन खोजिन्छ? म छु त्यहाँ अगाडि, म पाएको मम्मी त हो, यसको बुहारी, यसको छोरी, यसको बुहारी, यसको श्रीमती, यसको मम्मी भन्ने थाहा हुँदा हुँदै पनि किन यस्तो गरिन्छ? त्यो महान चाहिँ हाम्रो अधिकारमा यो पनि आओस्, अगाडि आएर भन्न चाहन्छु। यही मागमा 33% छुटमा हामी देवी नारी देवताहरू पुरुषहरूले हाम्रो सम्मान गरिदिनुको भएकोमा हामीहरूलाई मुरी मुरी धन्यवाद छ। आज नारी दिवस मनाइदिनु भयो। गुल्मी सेवा समाजका दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै म गुल्मी सेवा समाजको अहिले कुनै उसबाट निर्वाचित उसबाट उपाध्यक्ष, महिला उपाध्यक्ष छु। कोही दिदीबहिनीलाई मन दुखेको छ भने पनि राख्न सक्नुहुन्छ, पछि म सहयोग गर्नेछु। यसमा दाजुभाइहरू।
गरे के हुँदैन र यहाँ सम्पदामा, गरे के हुँदैन र यहाँ सम्पदामा, बगेको नदी कहाँ रोकिन्छ र रोकेर पहाडले। नमस्ते सबैजनालाई। यहाँ उपस्थित हुनुभएका हाम्रा यस गुल्मी सेवा समाजका अध्यक्षज्यू लगायत वरिष्ठ अतिथिज्यूहरू सम्पूर्णलाई म प्रियासी मन्जुको तर्फबाट दर्शक नमस्ते टक्राउन चाहे। हामीले सधैँ पुरुषको कुरा गर्यौँ, पुरुष परदेशीका कुरा गर्यौँ, हामीले छोरी चेली वा नारी परदेशीका खासै कुरा गरेनौँ। छोरीका सपनाहरूका बारे त्यति कुरा गरेनौँ, कुरा गर्यौँ होला तर सायद कुरा गरेनौँ। म जस्तै कैयौँ छोरीहरू घर छोडेर बा आमा छोडेर परदेशिएका छन्। तिनी नै छोरीहरूको अन्तरात्माको एउटा पुकार सुनाउन मन लागेको छ। आज त नारी दिवस, आजको दिनमा पनि मैले मेरो कुरा राख्न पाइनँ, यो सुनाउन पाइनँ भने म आफैलाई यो दिवसको सायद बोझ हुनेछु। आज नारी दिवसको अवसरमा मैले लेखेका कविता सबै छोरीहरूप्रति समर्पित गर्न चाहे, जस्तै घरको आँगन छोडेर परदेशीको जीवन जिउँदैछन्। मेरो कविताको शीर्षक छ परदेशी छोरी। बुवाको चाउरी परेका गाला, आमाको पटपटी फुटेका पैताला, घरको छानाबाट तप तपी चुहेका थोपा, म छोरी कसरी हेर्न सक्थेँ र? हरेक रात बुवा आमा रोका मैले पनि टुटाएँ। आमाको पटुकीभित्र लुकेको हिम्मत, बुवाको औँलासँगै जोडिएको स्वतन्त्र, र म पनि आएँ परदेश, आमाको काखा छोडेर बुवाको औँला छोडेर भन्दै 115को अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरा दुई चार शब्दहरू यहीँनिर टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
सभापति, प्रमुख अतिथि, निर्णायक मण्डल र विभिन्न पदमा आसीन सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर जुटाइदिनु भएकोमा। मैले चाहिँ सानो कविता सँगसँगै थोरै केही लेख लिएर आएको छु, पक्कै पनि स्वीकार्नुहुनेछ। अझै पनि उस्तै छन् यी नारीका व्यथाहरू, कमी छैनन् समाजमा सीतारामका कथाहरू, कमी छैनन् समाजमा सीतारामका कथाहरू। शङ्का ती नजरहरू मात्र किन छोरीलाई, शङ्काका ती नजरहरू मात्र किन छोरीलाई, सतीत्वको परीक्षामा गिरायौ जीवनभरिलाई, सतीत्वको परीक्षामा गिरायौ जीवनभरिलाई। अझै पनि अग्निभित्र पोलिँदैछन् सीताहरू, कमी छैनन् समाजमा यातनाका कथाहरू, कमी छैनन् समाजमा यातनाका कथाहरू। ममताको आँचलभित्र क्षमा बोकी हिँड्छे नारी, ममताको आँचलभित्र क्षमा बोकी हिँड्छे नारी, आँसु पिउँदै खुसी बाँड्दै हिँड्छे नारी, आँसु पिउँदै खुसी बाँड्दै हिँड्छे नारी।
एक मिनट बाँकी।
चुपचाप सहनु रे समाजका या प्रथाहरू, चुपचाप सहनु रे समाजका प्रथाहरू, अझै पनि उस्तै छ नि नारीका व्यथाहरू। पक्कै पनि नारी कोमल, दयालु, सहनशील हुन्, कमजोर र मनोरञ्जनको साधन होइनन्। यसको लागि नारी आफै जागरुक भई अधिकार मात्र खोज्ने होइन, कर्तव्य पालना पनि गर्नुपर्छ भन्दै नारी दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण नारीलाई।
भ्याइयो समय।
धन्यवाद।
सँगै नारी दिवसको सबैलाई शुभकामना सँगै सबैजनालाई नयाँ कार्यकालको शुभकामना सँगै छोटो भन्छु ल, मलाई त्यस्तो गीत गाउने मान्छेलाई कविता भन्न त आउँदैन होला। नारी तिमी यस्तो बनिदेऊ, दुर्लभ अबला कमजोर नारी होइन, शक्तिशाली र आफ्नो अङ्गरक्षक तिमी आफै बनिदेऊ। तिम्रो आँखामा प्रेमिल भाव मात्र होइन, प्रतिशोधको आगो पनि बोकिहिँड। कलम मात्र होइन चेली, तिमी एक धारिलो हतियार पनि बोकिहिँड। सधैँ शालीनताका मिठा शब्द मात्र होइन, विद्रोहका लागि धारिलो शब्द पनि बोल्ने गर। तिमी एक सुन्दर फुल मात्र होइन, कसैलाई चस्स घोच्ने काँडा पनि बनिहिँड। आँधीहुरी सामुद्रिक ताल जस्तै ज्वालामुखी बनेर आफ्नो रक्षक आफै बन्ने गर। किनकि तिमीलाई बाँच्न धेरै गाह्रो छ यहाँ, किनकि तिमीलाई बाँच्न धेरै गाह्रो छ यहाँ। राक्षस रूपी मानव तिम्रै वरिपरि छन्, अझै भनौँ भने आफ्नै आफन्त छन्। आफ्नो प्यास मेटाएर भन्छन् तिमीलाई
एक मिनट बाँकी।
शिकार बनाइदिन्छन्, शिर उठाएर हिँड्न नसक्ने बनाइदिन्छन् र तिम्रो आत्मबल गिराइदिन्छन्, तिम्रो आत्मबल गिराइदिन्छन्। कति नरपिचासको शिकार बने र कति चेलीहरू बन्दैछन्, कति नरपिचासको शिकार बने त कति चेली बन्दैछन्। हजारौँ चेलीहरू दिन दिनै जिउँदै मर्दैछन्, हजारौँ चेलीहरू दिन दिनै मर्दैछन्। हराउन नदिनु यो संसारबाट तिम्रो अनि तिमी जस्तै हजारौँ नारीहरूको अस्मिता। हराउन नदिनु तिमी अनि तिमी जस्तै हजारौँ नारीहरूको अस्मिता। धन्यवाद।
हेलो हजुरहरू सबैजनालाई नमस्कार र
अझै नजिक राख्नु,
म खासै केही बोल्न जानेको त छैन, तैपनि म दुई चार शब्द राख्न चाहन्छु। आज हाम्रो नारी दिवसको दिन सबैजना नारीहरूलाई उत्तिकै सम्मान गर्नुहोला र भोलिको दिनहरूमा हामी नारीहरू पिट्टी पिट्टी मर्न नपरोस्, किनकि कहीँ गएर हामी अन्यायमा पर्न नपरोस्।
अझै अझै
हाम्रा छोराछोरीको लागि हामी आफै हकदार बन्न सकौँ, किनकि हाम्रा छोराछोरीको लागि हामीलाई बाउ खोज्दै बाउका खुट्टा ढोग्दै हिँड्न नपरोस्, किनकि हामीले यति दुःख गरेर आफ्ना छोराछोरी पढाउन सकेका छौँ भने भोलि पनि हामीले उनीहरूको हकको अधिकार खोज्न सक्ने हुन पाऊँ। यति नै छ मेरो दुई चार शब्द, यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
नमस्कार। 115 नारी दिवसको अन्तर्राष्ट्रिय नारी दिवसको सम्पूर्णमा शुभकामना। म यसै गुल्मी सेवा समाज केन्द्रीय केन्द्रीय सदस्य आशा पाण्डे। 115 नारी दिवसको अवसरमा यहाँ हामी नारी दिवसको अवसरमा हामीलाई यहाँ आएर केही बोल्ने मौका दिनुभएकोमा हाम्रो समाजसेवा युवा तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। नारीहरूलाई नारी दिवसको दिन मात्र होइन, हर समयमा सम्मान गर्ने गरिदिनु होला। यसै गरी हामीलाई अवसर दिनु होला। हजुरहरूले हामीलाई अवसर दिनुभयो भने हामीले गर्न नसक्ने केही पनि छैन। हरेक कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। हामीलाई हजुरहरूको साथ र सहयोग चाहिन्छ। म नारी, मेरो प्रतीक्षा, मेरो आफ्नै खुसीका केही हिस्साहरू छन्, म भित्र पनि सुन्दर केही हिस्साहरू छन्। बस यो अस्थिर समयको उतार चढावले कतै आरामको अवसर निदाउन दिँदैनन्। मनको मस्तिष्कमा सञ्चित स्मृतिहरू मुग्धता कतै उत्सव मनाउन दिँदैनन्। नत्र आकाङ्क्षाको सानो बाकसमा लगाएको तालचा बलियो कहाँ छ र? नत्र आकाङ्क्षाको सानो बाकसमा लगाएको तालचा बलियो कहाँ छ र? नत्र ओठमा अल्झिएको मुस्कुराउने रहरहरूलाई जन्म कैद सुनाएको कहाँ छ र?
एक मिनट बाँकी।
प्रतीक्षामा छु निरन्तर, प्रतीक्षामा छु निरन्तर, म धैर्य छु। मेरै परिवार पर्खाइमा केही विश्वासहरू छन्।
घामले मलाई नितान्त शान्त दिँदैछ। म प्रतीक्षामा छु, म धैर्यमा छु। हस्त, धन्यवाद।
विशेष धन्यवाद।
निर्णायक मण्डलमा बस्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, मञ्चमा आसन आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम त म रमा नेउपाने पन्थ भर्खरै मात्रै थाहा पाएँ, मलाई गुल्मी सेवा समाजले सल्लाहकारको रूपमा मनोनित गर्नुभएको रहेछ। त्यसको लागि गुल्मी सेवा समाज युवा परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज 115 अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर गुल्मी समाजले पनि दिदीबहिनीहरूको लागि कार्यक्रम राखिदिनु भएको रहेछ। त्यसको लागि पुनः म आयोजक टिमलाई धन्यवाद भन्न चाहेँ। मैले अघि भर्खरै मात्र नेपाली समाज युएले पनि युएमा छरिएर रहेका नेपाली दिदीबहिनीहरूको व्यक्तित्व विकास होस् भन्ने उद्देश्यले वक्तित्व कला राखेको थियो। त्यसमा यस गुल्मी समाजबाट कामना खरेल, आशा पाण्डे बहिनीहरू प्रतियोगी हुनुहुन्थ्यो। उहाँहरूले निकै राम्रो प्रस्तुति गर्नुभएको थियो। उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र म नेपाली समाज युएको म प्रतियोगी होइन, क्षमा चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्दै सम्पूर्णलाई 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना भन्दै मञ्चबाट ओझेल पर्न चाहन्छु।
1 मिनट बाँकी।
हस्त धन्यवाद। जय गुल्मी समाज।
मैले फेरि पनि एउटा के सचेत गराउन चाहेँ भने एउटा ब्याङ्किङ सेक्टरको तर्फबाट अहिले हाम्रो देश अलिकति एएमएल जो भन्छ हाम्रो चाहिँ केवाइसी अपडेटदेखि सबै चिजबाट अलिकति कमजोर भएको छ, जसले गर्दा तपाईँ हामीलाई पनि इफेक्ट हुन सक्छ। तपाईँहरूको खातामा गएको पैसा कसै अवैध रूपबाट गएको छ भने ख्याल गर्नुहोला, अथवा तुरन्त अहिले पनि सचेत भएर यदि छ भने तुरन्त आफ्नो नामबाट ट्रान्सफर गराएर अथवा ल्याएर भने त्यसलाई राख्नुहोला र अब अवैध बाटो चाहिँ नअपनाउनु होला, किनभने भोलि तपाईँको बच्चाहरूदेखि लिएर तपाईँले मिहिनेत गरेको पैसा पनि अनावश्यक रूपमा जान सक्छ, तपाईँ झन्झटमा पर्न सक्नुहुन्छ। हाम्रो एकजना स्टाफ भाइ, हाम्रै काम अफिसमा काम गर्ने स्टाफ भाइले इन्डियामा आफ्नो बाबाले काम गरेर आफ्नो साथीले मलाई दुःख पर्ने भनेर दिएको पैसा अवैध बाटोबाट हालिदिँदा यति अरू उहाँहरू एजुकेटेड परिवार हुँदा हुँदै पनि 1 लाखको पछाडि 10 लाख तिर्दा पनि अझै उहाँले फर्किनु भएको छैन। यो गलत बाटो नअपनाउनु होला। हाम्रो अल्दाहाब एक्सचेन्जले पहिलोपटक 5 ग्राम र 5 पटकमा फ्री सेवा राखेको छ, तपाईँहरू भिजिट गर्नु होला। अल्दाहाब एक्सचेन्जका धेरै ब्रान्चहरू छन्। अब केही समयपछि 6वटा गाडी र 171वटा मोबाइल पनि राख्दैछ, त्यो तपाईँ हामीको लागि छ। र अल्दाहाब एक्सचेन्जले नेपालबाट पनि चाहिने समस्याहरू केही पनि भयो भने मलाई फोन गर्नुहोस्, म तुरन्त गरिदिन्छु। र आजको यो निर्णायक मण्डली र मलाई सपोर्ट गर्नुहुने हाम्रो सैना मैना समाज भन्नुभन्दा पनि आफ्नै गुल्मेली एकदमै कर्मठयोगी जहाँ जहिले पनि सहयोग गर्ने विष्णु पन्थीजी, रामप्रसाद श्रेष्ठज्यू र हाम्रो कृष्ण गौतमज्यू, उहाँ अहिले कता जानुभएको छ थाहा भएन। र उहाँहरूले एउटा जुन अहिले हाम्रो वक्तित्व कला थियो उहाँहरूले नम्बर दिनुभएको छ र यो नम्बरमा थर्डबाट सुरु गर्नेछु र हाम्रो नाम तेस्रो पुरस्कार लिन आउँदै हुनुहुन्छ मन्जु खनाल। सल्लाहकारज्यूहरू आइदिनु गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ल हामी अब यसरी अल्दाहाब एक्सचेन्जबाट हामीले चाहिँ लागि मात्र गरेका थियौँ र यो थर्ड प्राइज उहाँ लिन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। नारी दिवसको धेरै धेरै धन्यवाद छ। Thank you. र हजुरले यो उठाइदिनु होला। र हाम्रो सेकेन्डमा हुनुहुन्छ आशा पाण्डेजी, उहाँले सेकेन्ड प्राइज पाउनु भएको छ र उहाँलाई पनि हाम्रो चाहिँ संयोजकज्यूहरूले दिनुहुनेछ भन्ने पूर्ण विश्वास राख्छु।
ताली ताली।
ताली दिनुहोस्, यो चाहिँ नछिन्नुहोस् है अलिकति। ल अब फेरि ओहो को होला फर्स्ट, को बच्यो? मैले हेर्छु न, लक्ष्मी कणेल भण्डारी, उहाँले पहिलो पुरस्कार सफल हुनुभएको छ र धेरै धेरै धन्यवाद। जोरदार तालीले सबैले चाहिँ बधाइदिनु होला। ल धन्यवाद।
विशेष धन्यवाद हाम्रा महिला दिदीबहिनीहरूलाई। जति राम्रो राम्रो भावना छ, प्रतिभाहरू अझै कला रहेछ भन्ने बुझ्यो र आगामी दिनमा अझै यस्तै प्रतिभाहरू देखाउँदै निखारता ल्याउँदै आफ्नो चाहिँ देश विदेशमा आफ्नो पहिचान बनाउनु भन्ने म पूर्ण विश्वास गर्छु।